सब्स्क्राइब गर्नुहोस् सबिदेव शैलेश च्यानललाई र बेल आइकनलाई प्रेस गर्नुहोस् हाम्रो भिडियो सबैभन्दा पहिले देख्नको लागि। लक्ष्य यस्तो राख्नुहोस् ताकि अरूले सुन्दा उसको होस उडोस्। केही ठुलो गर्नु छ भने आफ्नो बाटो आफै सेलेक्ट गर्नुपर्छ, किनकि दुनियाँमा फ्रीको सल्लाह दिनेको कमी छैन। सल्लाह नै लिनु छ भने त्यो फिल्डको एक्सपर्टसँग लिनुहोला, किनकि धेरैले तपाईँको आइडियामाथि हाँसेर भन्नेछन् कि यो सम्भव नै छैन र त्यसले तपाईँको मनोबल टुट्नेछ। बाटो जति कठिन भए पनि कुनै किमतमा पनि अघि बढ्नुपर्छ, नत्र यो दुनियाँले तपाईँलाई मात दिने बेर लाउँदैन। यो दुनियाँले तपाईँलाई डराउनेछ, रुवाउनेछ, हरेक दिन एउटा नयाँ रूप देखाउनेछ। तर जुन दिन तपाईँ आफ्नो लक्ष्य पाउनुहुन्छ त्यो दिन यो दुनियाँ तपाईँको नाम जप्दै पछि पछि आउनेछ। ठुलोभन्दा ठुलो बाधालाई होसियारीले पार गर्नुहोला, आफूभित्रको कमजोरीमाथि पुरा शक्तिले वार गर्नुहोला। सानो परोस् कुनै पनि चुनौती, आफूलाई यसरी तयार गर्नुहोला। हाँस्नु छ भने रुनुपर्छ, केही पाउनु छ भने केही गुमाउनु पर्छ, चम्किनु छ सुन जस्तो भने आगोमा आफूलाई जलाउनु पर्छ। बदल्न चाहनुहुन्छ आफ्नो जीवन भने सबभन्दा पहिले आफूलाई बदल्नुपर्छ, बिर्सिनुपर्छ आफूलाई आफ्नो गोलको लागि। तपाईँको खराब बानीले तपाईँलाई अझै तल खसाउनेछ, अलिकति मज्जाको बदलामा तपाईँको सबै थोक लग्नेछ। तर तपाईँ यस्तो जालमा नफस्नुहोला। तपाईँको ध्यान त मात्र लक्ष्यमा हुनुपर्छ। आफूलाई अरूसँग कहिल्यै कम नठान्नुहोला। तपाईँमा नि एउटा च्याम्पियन छ, केही गर्ने आगो छ, त्यो आगो जसले तपाईँको भविष्य बदल्नेछ। त्यसैले ठान्नुभयो भने असम्भव केही छैन। जब केएफसीको फाउन्डर कोलोनेलले 80 वर्षको एजमा नयाँ रेस्टुरेन्ट खोल्ने जागर गर्न सक्छन् भने यदि मिस्टर कार्ली राइट ह्यान्डेड सुटरको एउटा एक्सिडेन्टमा हात गएर पनि लेफ्ट ह्यान्डले 3 चोटि गोल्ड मेडल जित्न सक्छन् भने तपाईँ किन आफ्नो गोल प्राप्त गर्न सक्नुहुन्न? उठ्नुहोस्, अघि बढ्नुहोस्, नरुकेर नझुकेर बस हिँड्दै जानुहोस् र आफ्नो लक्ष्यलाई आफ्नो जिद्दको सामुने घुँडा टेकाएरै छोड्नुहोस् र बिलिभ गर्नुहोस् आफूमाथि र आफ्नो काममाथि, र एक दिन तपाईँको समय पनि आउनेछ। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरेर बताउनुहोला र तपाईभित्र जीवनमा केही प्राप्त गर्ने आगो छ भने च्यानललाई सब्सक्राइब गरी सफलताको लागि मनमा आगो लगाइदिने च्यानलको मेम्बर बन्नुहोला र बेल आइकन प्रेस गर्नुहोला ताकि हाम्रो लाइफ चेन्जिङ भिडियो तपाईँको स्क्रिनमा पुगोस् सबैभन्दा पहिले। भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।